अब लुकाको किताब 13 अध्यायमा आउनुहोस्। लुकाको किताब 13 अध्यायमा 13 अध्यायको 32 पद पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू जाओ र त्यस स्याललाई भन।
किन भन्नुभयो? जाओ, हो बस त्यति मात्रै। हेर्नुहोस् त, प्रभु येशू मसीहले एउटा ठुलो सिंहासनमा बसेको मान्छे हेरोदलाई खबर पठाउनु भयो, त्यो स्याललाई भन्नु भनेर। किन भनेको होला त्यो ठुलो हेरोदलाई स्याल? अब सुन्नुहोस्, हेरोदको समयमा क्रिस्चियनहरूले दुःख पाएर जाँदै थिए। यति साह्रो ज्यादा प्रचण्ड दुःख पाउनु पर्थ्यो। क्रिस्चियनहरूको घरै आज बेचेर हिँड्नु पर्थ्यो, क्रिस्चियनहरूको घर जलाइन्थ्यो, क्रिस्चियनहरूलाई कहीँ बास हुँदैन थियो। यसो त घरै बेचेर हिँड्नु पर्दा क्रिस्चियनहरूले अब के गर्ने? त्यति बेलाको समयमा अहिलेको जस्तो नोट पैसा, अहिले जस्तो एटिएम पेटिएम हुँदैन थियो। त्यस कारण त क्रिस्चियनहरूले घर बेचेर सानो सानो सुनको डल्ला बनाउँथे अरे, अनि झोलामा हालेर उनीहरू जङ्गलतिर कहीँ जान्थे। अनि जहाँ मनपर्छ त्यो सुनको डल्ला बेच्यो, खायो, त्यसरी बाँच्नु पर्थ्यो। त त्यसो हुँदाखेरि त्यति बेला धेरै धेरै क्रिस्चियनहरू चाहिँ अझ मास बरियल भन्छ। मास बरियल भनेको कोलेरा जस्तो, मलेरिया जस्तो बिमारले भेट्यो, सबलाई ज्वरो आयो, त्यति बेला कहीँ दबाई थिएन। अनि क्रिस्चियनहरू ग्रुप ग्रुपै 20 जना, 30 जना, 40 जना क्रिस्चियनहरू मर्थे अरे। मर्दाखेरि त हतार हतार उनीहरूलाई गाडी राखेर भाग्नुपर्छ। अनि त्यति बेला उनीहरूको सुन गोजीमा हुन्थ्यो, निकाल्न भ्याइँदैन थियो। अब मरि त सक्यो, उसको सुन किन चाहिन्छ भनेर सुन चाँदीकै साथमा गाडी राखेर अरू बाँच्नेहरू एक दुईजना भाग्थे। अनि कोही जग्गा त थाहा पनि हुँदैन थियो उनीहरूको गोजीमा सुन हुन्छ भनेर, अनि अरू अरूले मान्छेले गाडी दिन्थ्यो। तर कहीँ कहीँबाट स्यालले गन्ध पाएछ भन सबजना, स्यालले गन्ध पाएछ। अनि हेरोदकोमा खबर पुगेछ, क्रिस्चियनहरूको त गोजीमा सुन हुन्छ अरे, अनि गाडेर माटोमा सुनसँगै गाडेको हुन्छ अरे, खोदाल्यो भने सुन भेटिन्छ भनेपछि चाहिँ हेरोद राजाले चाहिँ कहाँ कहाँ मास बेरियल भएको छ, क्रिस्चियनहरूलाई कहाँ गाडेको छ त्यो खोज्न पठाए अरे। अनि खोज्न पठाउँदा चाहिँ आज त्यो सुनहरू भेटाएर उनीहरूले खोज्न थाल्दा चाहिँ प्रभुको कानमा कुरा पुगेछ। यस कारण प्रभुले भन्नुभयो हेरोदलाई स्याल। के भन्नुभयो? अब स्यालको चाहिँ बेहोरा कस्तो हुन्छ भने मान्छे गाडेको होस्, पशु गाडेको होस्, जेसुकै गाडेको होस्, उसले चाहिँ च्यान खोतलेर खान्छ, दुर्गन्ध खोतलेर खान्छ। स्यालको बेहोरा चाहिँ दुर्गन्ध, मरेको चिज खोताल्ने भन्नुहोस्। अब त्यस्तो बेहोरा चाहिँ मान्छेकोमा के हुन्छ त भन्दाखेरि दुईजना बुढाबुढी छ, हिजो बुढीले कुनै के गल्ती गरेको थियो अथवा बुढाले गल्ती गरेको थियो, अनि अथवा एक महिना अगाडि भनौँ, अनि बुढीले मरेर बुढालाई माफ दिन्छ अथवा बुढाले मरेर बुढीलाई माफ दिन्छ। अनि माफ दिएपछि दुःख सुख कुरा मिल्यो। कति क्रिस्चियनको घरमा पनि त्यस्तो हुन्छ, प्रभुको दासहरू पनि आउँछन्। अब भाइले पनि प्रार्थना गर, बहिनीले पनि प्रार्थना गर, मिल नमिल भनेर मिलाउँछ। त्यहाँ दुःख सुख बाहिरबाट थम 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 गरिहेर्छ, तर बुझेको हुँदैन यस्तो भनेर। अनि यस कारणले गर्दा फेरि एक महिना भएपछि के हुँदाखेरि फेरि बुढीले त्यो गल्ती गर्नु पनि पर्दैन, सानसानो गर्दा गर्दा अस्ति पनि तिमीले त्यो गरेको होइन भनेर त्यो च्यान फेरि खोदालिदिन्छ। गर्छ गर्दैन मान्छेले? हो, मान्छेले च्यान खोदाल्छ भनेको चाहिँ गाडिसकेको सडिसकेको चिजलाई फेरि ब्रिङ अप गरेर फेरि घरमा झगडा बनाउँछ। यस कारण कहिले पनि म क्रिस्चियन भएँ भनेर खुसी नहुनु। गाडिसकेको माफ दिइसकेको कुरालाई लाइफ टाइमभरि गनाउने चिज हो भनेर कहिले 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 त्यो कुरा नकोट्याउने क्रिस्चियनलाई चाहिँ साँचो पश्चाताप भन्छ। जसले त्यो कुरा कोट्याइबस्छ त्यो चाहिँ स्यालको बेहोरा गएकै हुँदैन। यस कारण स्यालले चाहिँ सिनो खोदाल्छ। के खोदाल्छ? सिनो खोदाल्छ। यदि तपाईँले बुझ्नुभयो। यस कारण त अब अर्को पाप हुन्छ। रोमीको किताबमा आउनुहोस्। रोमीको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 13 पद पढ्नुहोस्।
तिनीहरूको घोक्रो खुला चिहान हो। तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्। तिनीहरूका ओठमुनि काला साँपहरूको विष छ।
देख्नुभयो मान्छे। अब यता हेर्नुहोस् त, तपाईँले अहिलेसम्म मान्छेले यसो भनेको सुन्नुभएको छ? त्यो गाईले मलाई कम्ती मन दुखाएन यस्तो भनेको छ। त्यो गाईले मलाई नेपालमा हुँदा एउटा गाईले मलाई कम्ती नराम्रो भनेन भनेर गाईले कुनै के नराम्रो भन्यो भने मन दुखाउने मान्छे भेट्नु भएको छ? मैले त अहिलेसम्म भेटेको छैन। जाँदै थिएँ कि एउटा कुकुर जाँदै रहेछ हो, मलाई 3-4 खेप मुख छड्यो, अन्त मलाई कस्तो नराम्रो लागिरहेछ भने सुनेको छ? याद गर्नुहोस्, पशु प्राणीले कहिले यस्तो खालको गर्दैन, तर मान्छेले मान्छेलाई यस्तो प्रकारले ठुङ्गिदिन्छ, यस्तो प्रकारले वचनले ठुङ्ने मान्छेको हुन्छ। हेर्दा सोबर, सोबर भनेको एकदम कति राम्रो, चरित्र पनि राम्रो भएको हुन्छ, व्यवहार पनि राम्रो भएको हुन्छ, तर रिस उठ्दै रिस उठ्दै रिस उठ्दै गइसकेपछि त्यहाँबाट मरिहाल्न त भन्छ कि भन्दैन मान्छेले?
भन्छ कस्तो हुन्छ। मान्छेले ठुङ्गेको चाहिँ बरु साँपको विष जाति हुन्छ, मान्छेले वचन लगाएको कहिले जाति हुँदैन। मान्छेले यति नराम्रो वचन लाउँछ, साँपले ठुङ्गेको बिर्सिन्छ, तर मान्छेले ठुङ्गेको चाहिँ 30 वर्ष, 40 वर्ष, 50 वर्ष मरुन्जेल पनि बिर्सिएको हुँदैन। त्यो त मान्छे हेर्दा मात्रै बाहिरबाट सुकिलो हो, उसले जिब्रो पड्काएर सराप्नु परेर नराम्रो तथनाम गाली निकाल्नु पऱ्यो भने मान्छे जस्तो खतरा कोही पनि हुँदैन। त्यो त सारा संसारमा घर झगडा भएको, सारा संसारमा गाउँ समाजमा झगडा भएको, अनि संसारमा विश्वयुद्ध भएको चाहिँ कुकुर बिरालो बाख्रा भैँसीले गर्दा हो कि मान्छेले गर्दा हो? हो, याद। बुढाबुढीको केस हेर्नुहोस् कोर्टमा गएर, किन भयो भन्दा यसले मलाई ब्लडी भन्यो, के भन्यो? यसले मलाई ननसेन्स भनिबस्छ सधैँ। कहाँबाट आयो सिक्यो? त्यही त ओठमुनि चाहिँ साँपको जस्तो विष हुन्छ। कहिल्यै पनि यो नचिताउनुहोस् म चाहिँ राम्रो मान्छे हुँ भनेर। बाइबलले हामीलाई झुकाउँछ। झुकाएपछि हामी प्रभु म त पशु जस्तो रहेछु, म त आज कहाँ रहेछु, राम्रो सम्झिन्थेँ, मलाई माफ गरिदिनुहोस्, म जिरोबाट स्टार्ट गर्न चाहन्छु भन्यो भने तल मान्छेले घुँडा टेक्छ। अनि साँच्चै म पापी हो भनेर मानिलिएपछि प्रभुले त्यसलाई बनाउँदै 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 लानुहुन्छ। यो चाहिँ प्रभुको तरिका हो। यस कारणले गर्दा अघिको पद फेरि पढ्नुहोस्, भजनको किताब 73 अध्यायको 22 पद पढ्नुहोस्।
म कति मूर्ख र अन्जान थिएँ, म तपाईँको सामु पशु सरह थिएँ।
म कति मूर्ख र अन्जान थिएँ, पशु सरह थिएँ। हेर्नुहोस् त, अब चर्च भनेको के हो म तपाईँलाई बताउँछु। एउटा चर्च भनेको चाहिँ ती व्यक्तिहरूको समूह हो। चर्च भनेको ती व्यक्तिहरूको एउटा झुन्ड हो जसले चाहिँ फेरिदेखि प्रस्ताव गरेर म पशु जस्तो रहेछु भनेर मानिलिँदै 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 आउँछ। अनि चर्च भनेको चाहिँ 10 जना 20 जना 50 जना त्यस्ता व्यक्तिहरू जसले मानिलिएको आफ्नो जीवनलाई देखेको कारणले गर्दा उनीहरू एक जग्गा भेला हुन्छन्। भेला भइसकेपछि चर्चमा मात्रै जातपातको कुरा हुँदैन। सुन्नुहोस्, चर्चमा मात्रै उच्च र निचको भावना हुँदैन। चर्चमा मात्रै आज विश्वासीहरूले यो प्रकारको नक्सा र दर्शन पायो भनेदेखि चाहिँ एउटा सुन्दर चर्चको नक्सा जो प्रभु येशू मसीह आउनुभन्दा अगाडि पृथ्वी तलमा एउटा नक्सा हुन्छ। त्यसले गर्दा यशाया किताब 11 अध्यायमा आउनुहोस्। अब यशाया किताब 11 अध्यायमा, अब 11 अध्यायमा चर्चको नक्सा पढ्नुहोस् 6 पददेखि।
अनि ब्वाँसो भेडाको पाठासँग बस्नेछ,
हेर्नु, यो त कहिले हुन नसक्ने कुरा हो नि। बाँसले भेडाको पाठा भेटायो भने त कराप्पै खाइहाल्छ। तर चर्च भनेको चाहिँ सुन्नुहोस्, तपाईँको र मेरो बाँसो जस्तो अझ चरित्र थियो भने अब एउटा सिधा अर्को विश्वासीलाई म कहिले त्यसरी पछाडिबाट उसको निन्दा गर्दिनँ। सुन्नुहोस् है, साँचो चर्च भनेको चाहिँ कहिल्यै कसैको राम्रो कुरादेखि बाहेक, सबजना भन्छ के कुरादेखि बाहेक, राम्रो कुरादेखि बाहेक कसैको पनि घरको कुनै दिदीबहिनीको कुनै दाजुभाइको कहिले ब्याकबाइटिङ गर्नु हुँदैन। यसलाई भन्छ चर्च। अन्त बुवासो भेडासँग भनेको चाहिँ भेडा त सोझो हुन्छ, त भेडा जस्तो एउटा सोझो, उसले के बिराएको थियो के गरेको थियो, तर बुवासोले आन्द्रा भुँडी बाहिर निकाले जस्तै अब गर्दैन। चर्च भनेको चाहिँ बुवासो भेडाको पाटासँग बस्नेछ अनि
अनि चितुवा बाख्राको पाठासँग लेट्नेछ, अनि बाछा, जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्, अनि एउटा सानो केटाले तिनीहरूलाई डोर्याउनेछ।
लेट्नेछ, बस्नेछन्। अनि 7 पद पढ्नुहोस्,
अनि गाई र भालु सँगै चर्नेछन्, तिनीहरूका बच्चाहरू एकसाथ लेट्नेछन्, अनि सिंहले गोरुले झैँ पराल खानेछ।
चर्नेछन्, लेट्नेछन्, देख्नुभयो। अनि 8 पद,
दुध चुस्ने बच्चा साबे साँपको दुलाको छेउमा खेल्नेछ, अनि दुध छुडाइएको बालकले विषालु साँपको बिलमा हात हाल्नेछ।
दुलाको छेउमा। अनि 9 पद म पढ्दैछु, मेरो सम्पूर्ण पर्वत पवित्र पर्वतमा तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानी समुद्रले ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपूर हुनेछ भनेर चाहिँ 11 को शीर्षक पढ्नुहोस् त
इसाईका पुत्रको शान्तिको राज्य, इसाईका पुत्रको शान्तिको राज्य।
अलिक जोडले। हो, हेर्नुहोस् त, अब भन्नुहोस्, हाम्रो बिचमा परमेश्वरको राज्य आएको छ कि छैन? ल भन्नुहोस्, छ। अब परमेश्वरको राज्यलाई कस्तो बनाउनु पर्ने छ? यस्तो जहाँनिर ब्याकबाइटिङ छिर्कै नभएको, एउटाले अर्कोलाई कहिले नटोकेको, जहिले सबमिसिभ, जहिले सँगै बसेर हेर्नुहोस् त बसिरहेको। यस कारण त प्रभुले हामीलाई गरेका हुन्, हामीलाई यस्तो बनाएका हुन्। अब बाइबलले बताउँछ एउटा पशु एउटा पशु जस्तो चाहिँ हुनु भन्छ। फेरि एउटा पशु जस्तोको चरित्र चाहिँ राख्नु भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ आउनुहोस्, यहाँ चाहिँ मसँग पहिला पत्रुसको किताब, रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय अनि त्यसको 36 पद पढ्नुहोस्।
जस्तो लेखिएको छ, तपाईका निम्ति हामी दिनभरि मारिदछौँ, हामी काटिने भेडाहरू झैँ गनिदछौँ।
जस्तो लेखिएको छ, दिनभरि मारिँदछौँ, गनिदछौँ। अब के भेडाको चाहिँ चरित्र राख्नु अरे। सबजना सुन्नुहोस्। त्यस कारण त प्रभु यीशु मसीह संसारमा भेडाको गोठालो भएर आइदिनु भयो। भन्नु मतलब हामी सब कसैले यशैया 53 अध्यायको 6 पद पढिदिनुहोस् न। हामी प्रभुलाई नपाउँदा चाहिँ अर्को पनि एकपट्टि लाग्यो, अर्को पनि एकपट्टि लाग्यो, भेडा जस्तो क्या सबै खाडलभित्र जाने खालको हुन्छ, गोठालो बिनाको भेडा जस्तै हुन्छ। अनि प्रभु यीशु मसीह चाहिँ हाम्रो प्राणको गोठालो, आत्माको गोठालो हुनको लागि चाहिँ भेडाको गोठालो भएर आउनुभयो। पढ्नुहोस् त लु।
हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
बिराएका छौँ, लागेका छौँ। हेर्नु, हामी सारा संसारमा परमेश्वरलाई नचिनेको उल्टा बाटो गएको भेडा एकपट्टि गयो भने सबै जान्छ अरे नि त, हो। भेडा चाहिँ एउटा खाडलमा गयो भने सबै खाडलमा पस्छ अरे। मान्छे पनि त्यस्तै हुन्छ, मान्छेले बुझेको हुँदैन। एउटा गाउँमा को गुरु निस्क्यो भने त्यसको खुट्टा ढुङढुङ पुगिहाल्छ, फेरि यता गुरुको गुरुआमा निस्क्यो भने त्यसको पनि खुट्टाको पानी खाइहाल्छ। मान्छे जता पायो त्यतै जान्छ। एक त्यसो भए आज चाहिँ हामीले के पाएका छौँ? भेडाको गोठाला पाएका छौँ। अब बाइबलले भन्छ हामीलाई भेडा जस्तो चाहिँ हुनु भन्छ। त्यो चाहिँ के भन्दा भने चाहिँ भेडाको चाहिँ एउटा स्वभाव हुन्छ। सुन्नुहोस्, बाख्राको पाठालाई जति नै पाल्नुहोस्, बाख्राको पाठालाई छेउमा ल्याएर तपाईँले एकछिन समाउनुहोस्, बाख्राको पाठा एकछिन पनि चुप लागेर बस्दैन, त्यसले प्या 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 गरेर कराइहाल्छ एक। तर भेडाको पाठालाई तपाईँ छेउमा ल्याउनुहोस्, छेउमा ल्याउनु मात्रै होइन, भेडाको पाठाको चाहिँ के के हुन्छ सुन्नुहोस्। उसको ज्याकेट हुन्छ, दामी ज्याकेट भन्नुहोस् त, उसको सुन्दरता भन्नुहोस् न, सुन्दरता। अब भेडाको चाहिँ ऊन हुन्छ, ऊन भनेको उसको ज्याकेट हो, उसको सुन्दरता पनि त्यही हो, उसको विन्टरमा सुत्ने ओछ्यान पनि त्यही हो, ओढ्ने लुगा पनि त्यही हो, उसको सुन्दरता पनि त्यही हो। तर तपाईँले भेडाको बच्चालाई छेउमा ल्याएर जब ऊन कत्रिने मान्छेले भेडाको ऊनलाई कत्रिन्छ, भन्नु मतलब म तेरो ज्याकेट लान्छु, म तेरो सम्मानलाई उडाइदिन्छु, तेरो सुन्दरतालाई उडाइदिन्छु, तँमाथि हानि पुर्याउँछु भन्यो भने भेडाको पाठा चुप लागेर बस्छ, प्या पनि गर्दैन। क्रिस्चियनले कहिले प्रतिवाद जनाउनु हुँदैन। फल्नाले मलाई यस्तो भन्यो, ढिस्काले मलाई यस्तो भन्यो, यहाँ अत्याचार गर्यो, त्यहाँ अन्याय गर्यो, कहिले भन्नु हुँदैन। प्रभु यीशु मसीह क्रुसमा जानुभयो, चुप लागेर मरिदिनु भयो, सहिदिनु भयो। जब हामीले यो कुरा बुझ्छौँ, प्रभु म जिन्दगीमा कहिले कम्प्लेन गर्दिनँ, कहिले प्या प्या गरेर कराउँदिनँ, मलाई तपाईँ आउनुभन्दा अगाडि भेडाको पाठा जस्तो बनाउनुहोस्, मेरो कतिवटा राम्रो राम्रो कुरा कसैले चोरेर लगिदियो भने पनि म चुपै लाग्न चाहन्छु भनेर हामीलाई चाहिँ भेडाको पाठा जस्तो हुन सिकाउँछ। त्यस कारण त अब प्रभु यीशु मसीहलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन। मेरो पछाडि भन्नुहोस्, धर्म परिवर्तन गर्नु होइन भन्नुहोस् त। के हो त भन्दा बाइबलले बताउँछ, पहिला पत्रुस 2 अध्यायको 25 पदले भन्छ, हामी अघि चाहिँ भेडाको गोठालो बिना थियौँ, अब चाहिँ हाम्रो प्राणको गोठालो जिजस क्राइस्टकोमा आइपुग्यौँ भन्छ। त्यस कारण हामी चाहिँ अघि अस्ति प्रभुलाई नपाउँदा चाहिँ आज संसारमा कोही गोठालो थिएन हाम्रो, तर आज चाहिँ प्रभु यीशु मसीह हाम्रो गोठालो भेटाइहरू पढ्नुहोस्।
किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ हामी फर्केर आएका छौँ।
भड्किरहेका थियो गोठाला, देख्नुभयो कस्तो गोठाला। अब यूहन्नाको किताबमा आउनुहोस्, यो पढेर हामी बन्द गर्छौँ। यूहन्नाको किताब 15 अध्याय अनि 13 पद
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
देख्नुभयो। आज संसारमा तपाईँ र मेरो निम्ति को मरिदिने है? प्रभु यीशु मसीह मरिदिनु भयो, क्रुसमा रगत बगाउनु भयो। त्यो रगतमा विश्वास गर्दा प्रत्येकले पापको क्षमा पाउँछ। त्यहाँबाट उसले धर्म चेन्ज गरेको हुँदैन। धर्म त संसारमा मान्छेले गरिरहेको छ, तर उसले भन्छ मेरो प्राणको गोठाला मलाई स्वर्ग पुर्याउने, मेरो आत्मालाई गोठाला स्वर्ग पुर्याउने मेरो प्रभु यीशु मसीह हुनुहुँदो रहेछ, विश्वास गर्छु भन्छ। यस कारण प्रभु यीशु मसीह चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। त्यो पद पढेर बन्द गरौँ। यूहन्नाको किताब 10 अध्याय 10 अध्यायको 11 पद पढिदिनुहोस्।
असल गोठालो म नै हुँ।
मनायौँ
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
ल, कति सुन्दर हेर्नुहोस् त। यस्तो गोठालो पाएर पनि यस्तो घाम र पानी दिने, नाकमा सास दिने, हामीलाई निन्द्रा दिने, हाम्रो निम्ति प्राण दिने प्रभुलाई पाएर हामीलाई पशुको दर्जाबाट उठाएर सम्मान दिन चाहने प्रभु येशू मसीहलाई पनि विश्वास गरेन भनेदेखि चाहिँ बाइबलले भनेको कुरा पुरा हुन्छ। हामी चाहिँ ढिटको ढिट भरै मरेका हुन्छौँ, ढिटको ढिट भरै मरेका हुन्छौँ। हामीले घुँडा टेक्न चाहेका हुँदैनौँ। याद गर्नुहोस्, घुँडा टेक्न नचाहनु पनि एकदमै ढिटपना हो। हामीलाई थाहा हुन्छ मैले ढाँटेको हो, चोरेको हो भनेर। चोरेको पापले गर्दा म स्वर्ग जान सक्दिनँ, थाहा छ। क्रुसमा रगत बगे यीशुको रगतले मेरो पापलाई धोइदिन्छ, थाहा छ। तर पनि मानिलिन नचाहनु चाहिँ हामीहरूकोमा ढिटपन हुन्छ। प्रभुले गरेका हुन्, हामी यस्तै ढिट भएर नमरौँ। हामी जतिजना विश्वासीले प्रभुलाई पाएका छौँ, हामीहरूको पनि ब्वाँसोको चरित्र जानुपर्छ, हामीहरूको पनि कुकुरको चरित्र जानुपर्छ, हामी पनि भेडाको दर्जामा आइपुग्नुपर्छ, जहाँ हामी मर्नुभन्दा अगाडि अलिकति पनि कम्प्लेन हुनु हुँदैन। हाम्रो अलिकति पनि कम्प्लेन हुँदैन। कल्पना गर्नुहोस् न, एउटा बहिनी छ अरे अमेरिकामा, एउटा दाजु छ अरे, एउटा भाइ छ अरे अमेरिकामा, कहिले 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 कम्प्लेन गरेको सुनेन, कुनै पनि कुरामा अर्काको ब्याकबाइटिङ गरेको सुनेन। त्यो दिदी त्यस्तो थियो अरे, त्यो बहिनी त्यस्तो, त्यस्तो पो गवाई हुनुपर्छ त। अलिकति केही भयो गन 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 गर्नु, अलिकति केही भयो सानो समस्या हुँदाखेरि चर्च आएन अरे, मन दुखाएको छ अरे, अस्तिदेखि आउन छोड्यो अरे, फेरि बिस्किट बोकेर जानुपर्छ अरे, कस्तो खालको थियो। त्यसले गर्दा।